रुट्स एन्ड रोडको यात्रामा यहाँहरूलाई हार्दिक नमन र स्वागत छ। श्रावणको रहस्य, नीलकण्ठको कथा। श्रावण महिना सुरु भयो। आकाशमा कालो बादल मडारिएका छन्, एकनासको झरी परिरहेको छ र चारैतिर हरियालीले ढकमक्क छोपिएको यस्तो लाग्छ पृथ्वी आफैले स्नान गरिरहेकी छन्। तर के तपाईलाई थाहा छ, यो महिनाको मूल कथा पौराणिक रहस्यले भरिएको छ? स्वर्ग र पृथ्वीको बीचमा देवता र दानवहरूबीचको एक ऐतिहासिक सहकार्यमा यसको गहिरो सम्बन्ध छ। सदियौं अगाडि जब देवता र दानवहरूले सँगै मिलेर समुद्र मन्थन गरे, उद्देश्य थियो अमृत प्राप्त गर्नु। तर अमृत आउनु अघि निस्कियो एक अत्यन्तै घातक विष, हलाहल। यो विष यति प्रचण्ड थियो कि यसको केवल गन्धले नै सृष्टिको विनाश गर्न सक्थ्यो। देवता भयभीत भए, दानव भागे। सबै दिशाबाट एकै नजर पुग्यो, एकमात्र रक्षकतर्फ, महादेव शिव। शिवजी शान्त भावमा अघि बढ्नुभयो। उहाँले त्यो विषलाई आफै पान गर्नुभयो सृष्टिको रक्षाका लागि। विष पिएपछि उहाँको घाँटी निलो भयो र त्यस दिनदेखि उहाँ नीलकण्ठ कहलिनुभयो। तर विषको असर गहिरो थियो। त्यसैले भगवान शिव हिमालयतर्फ गएर एक पवित्र कुण्डको छेउमा ध्यानमा बस्नुभयो, नेपालको गोसाइँकुण्ड। जनविश्वास अनुसार विषको प्रभाव कम गर्न शिवजी यही कुण्डमा आराम गर्नुभएको हो। त्यसैले आज पनि हजारौं श्रद्धालुहरू श्रावण महिनामा गोसाइँकुण्ड पुग्छन्, शिवको नाममा स्नान गर्न, प्रार्थना गर्न र शुद्ध हुन। शिवपुराणमा उल्लेख छ, उहाँका जटामा साक्षात गङ्गा विराजमान थिइन्। शिव आफै जलका रूपमा गङ्गा बगाउने स्रोत बनेका थिए। श्रावण महिनामा शिवलिङ्गमा जल चढाउनु, बेलीपत्र अर्पण गर्नु शिवलाई प्रसन्न पार्ने पुण्य कार्य मानिन्छ, किनभने यही महिनामा उहाँले सम्पूर्ण सृष्टिको कल्याणका लागि विष पिएर महान त्याग गर्नुभएको थियो। त्यसैले श्रावण केवल झरी र हरियालीको महिना होइन, यो त्याग, ध्यान र शिवको कृपा सम्झिने आध्यात्मिक समय हो। हर हर महादेव। यस्ता रमाइला पौराणिक कथाहरू र हाम्रो संस्कृतिको गहिरो पक्ष बुझ्न रुट्स एन्ड रोडको फेसबुक पेज फलो गर्नुहोस् र युट्युब च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोस्।